वनमाली उता खाली भूमिको सुग्रीव विभीषण।
फलाहारी हुन्छु शिरभरि जटा।
पश्चात रावण कुम्भकर्ण हननम्। एतद्धि रामायणम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ शान्ति शान्ति शान्ति। सहज गुरुने छन्दे हो शार्दूलवृत्ति।
प्रथम श्लोक श्री बालकाण्डबाट कैलाशमा भगवान शिव पार्वती संवाद शार्दूलविक्रीडित छन्दमा।
कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन दिई। राम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले त्यही शिवजीकै सोधिन् चरणमा परी। आफू त सब जान्दथिन् तर दया सम्पूर्ण रूपमा गरी।
दोस्रो श्लोक श्री अयोध्याकाण्डबाट सपरिवार प्रसङ्ग श्री राम वनवास वसन्त तिलक छन्दमा।
गयो खान्या बेला मगन तलियो राजवनको। भरतले राज पाया यही बसी गरुन् राजा जनको। बिदा बक्ष्या जाओस् खुसीसित म जान्या छु वनमा। म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उसका पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरिएको तया। रामलाई वनवास भरत कन रजाइदेऊ भनी सीता गरी। भ्रिबरले यही धौ दिँदैन त भन्या बाँच्नु त मुर्दासरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई म त। भन्या यति कुरा सुनि फेरि थिया राजा जमिन मायता।
अघिल्लो चरणमा श्री सुन्दरकाण्डबाट श्री हनुमान लङ्का गमन, सीता मातासँग भेट, औँठी चिनो प्रसङ्ग।
भोकी मैले न्यौरी नाथ कपाला तोड्याकी सके सुसै। लट्टा मात्र धर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहने देख्या र साना भई।
हेलो। हजुर।
पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई।
उता त्यहाँ त्यो त्यो प्रकाश आइहाल्यो भने चाहिँ पर्खिनुपर्छ होला हौ। खासमा चाहिँ चाहिँदैन।
फेरि वृत्तान्त गरी सुनाई सब बात औँठी दिया भो तसै।
हजुर, अहिले पनि डिलिट गर्नु भने त्यो प्रकाश आले भन्दा पनि गर्छु भनेर हो। उसको।
औँठी दिइकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या।
हजुर।
औदेखि औँठी जसै तसै बखतमा हर्षाश्रु धारा खस्या।
हजुर।
बरबर आँसु खसाउँदै प्रभुजीको औँठी
हजुर। हजुर।
शार्दूल विक्रीडिता।
श्री रामचन्द्रलाई नारदजी भेट्न आउनुभएको प्रसङ्गबाट।
एकान्त स्थलमा सीतापति